नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। ओली सरकारलाई आयो 15 दिने अल्टिमेटम, अब के गर्छ सरकार, अब के हुन्छ? पेट्रोलियम ढुवानी व्यवसायी महासंघले आफ्ना माग पूरा गर्न केपी ओली सरकारलाई 15 दिने अल्टिमेटम दिएको छ। महासंघले उक्त समयमा आफ्ना माग पूरा नभए पेट्रोलियम पदार्थको ढुवानी ठप्प बनाउने समेत चेतावनी दिएको छ। महासंघको केन्द्रीय कार्यसमिति बैठकले सरकारलाई व्यवसायीका माग सम्बोधन नगरे साउन 1 गतेदेखि पेट्रोलियम पदार्थको ढुवानी ठप्प बनाउने चेतावनी दिएको हो। सोमबार सम्पन्न महासंघको केन्द्रीय कार्यसमिति बैठकले 5 बुँदे माग प्रस्तुत गर्दै अझै एक वर्ष ट्याङ्करहरू भ्याटमा दर्ता हुन नसक्ने उल्लेख गरेको छ। महासंघका अनुसार ट्याङ्करहरू भ्याटमा जानका लागि हाल सञ्चालनमा रहेका ट्याङ्करहरूको ह्रास कट्टी मूल्य तय गर्नुपर्ने तथा हाल भ्याटमा दर्ता नभएका त्यस्ता गाडी दर्ता भएपछि बिक्री गर्दा भ्याट नलाग्ने व्यवस्था गरिनुपर्ने बताइएको छ। ट्याङ्करहरू 80% भारतीय क्षेत्रमा सञ्चालित हुने भएकोले त्यसको बिल कर प्रयोजनका लागि मान्य हुनुपर्ने महासंघको माग छ। त्यस्तै महासंघले ट्याङ्कर चलाउँदा खर्च हुने डिजलको भ्याट फिर्ता पाउने व्यवस्था पनि सरकारले गरिदिनुपर्ने माग राखेको छ। महासंघले अधिकांश ट्याङ्करहरू बैंक ऋणमा रहेको भन्दै ऋण फुकुवामा पहल गरिदिन पनि सरकारलाई आग्रह गरेको छ। ट्याङ्कर चालकहरू आफैले सञ्चालन गरेको र बैंक ऋण फुकुवा गरेर कम्पनी दर्ता गरी भ्याटमा जान समय लाग्ने महासंघका अध्यक्ष खगेश्वर बोहराले बताएका छन्। यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेकै अवस्थामा नेपाल वायु सेवा निगमलाई सरकारले ऋण वा लगानी स्वरूप 1 रुपियाँ पनि दिन नसक्ने स्पष्ट पारेका छन्। नेपाल वायु सेवा निगमको 61औं वार्षिक उत्सव समारोहमा ओलीले व्यवस्थापन नसुधार्दासम्म 1 रुपियाँ पनि नदिने प्रश्न गरेका हुन्। प्रधानमन्त्री ओलीले वायु सेवा व्यवस्थापनले जहाज किन्ने तर उडाउन नसक्ने र घाटामा छ भनेर सरकारसँग पैसा मागिरहने क्रम कहिलेसम्म भन्दै प्रश्न गरे। जहाज छन् तर उडाउने पाइलट छैन, गन्तव्य छैन, कहाँ उडाउने टुङ्गो छैन, भद्रगोल व्यवस्थापन छ, यदि नसक्ने हो भने रणनीतिक साझेदार ल्याउनु पर्यो, आफै सक्ने भए छिटो गर्न पर्यो। ओलीले भने गर्नुपर्ने काम नगर्ने, यति र उति अरब चाहियो भन्दैमा पैसा दिन सकिँदैन, अब यसका लागि सुव्यवस्थापनको ग्यारेन्टी चाहिन्छ। सही कार्ययोजना बिना निगमलाई यथास्थितिमा रकम दिन नसक्ने प्रश्न गर्दै उनले निजी क्षेत्रले सञ्चालन गर्दा जे पनि सफल हुने तर सरकारले गर्दा जे पनि असफल हुनुको कारण के हो, यसको जवाफ दिनुपर्छ भन्दै माग राखेका छन्। प्रधानमन्त्री ओलीले निगमलाई सुधार्न आफू तयार रहेको भन्दै ठोस कार्ययोजना ल्याए थप विमान किन्न सरकारले सहयोग रहने बताए। विमान खरिद गर्दा कमिसनको खेल हुनेतर्फ औल्याउँदै प्रधानमन्त्री ओलीले सरकारलाई कमिसन नचाहिएकाले निगमका पदाधिकारीलाई पनि कमिसनको पछि नलागी संस्था बनाउनेतर्फ लाग्न निर्देशन दिए। ऋण लिएर किनेको वाइड बडी जहाज चलाउन नसकेको निगमले किस्ता तिर्नका लागि सरकारसँग आर्थिक सहयोग माग्दै आएको छ। राष्ट्रिय ध्वजावाहक भएकाले काँध थाप्न सरकार तयार भए पनि आँखा चिम्लेर पैसा मात्र दिन्छ भन्ने भ्रममा नपर्न व्यवस्थापनलाई उनले सचेत गराए। सफल सञ्चालनका लागि सरकारले जुनसुकै हस्तक्षेप गर्ने पनि उनले बताए। सधैँ सरकारको मुख ताकेर नबस्ने सुझाव दिँदै ओलीले नाम वायुसेवा भए पनि दान पुण्यको काममा नभएको भन्दै उनले एयरलाइन्स सञ्चालन भनेको स्वास्थ्य शिविर जस्तो नभएको बताए। 61 वर्षको अवधिमा उन्नति प्रगति कति भयो? 29 अरब ऋण छ, यो दान पुण्यको मात्र क्षेत्र होइन। नाम सेवा निगम भए पनि व्यापार हो, निशुल्क स्वास्थ्य शिविर राखे जस्तो होइन। प्रधानमन्त्री ओलीले भने आफैले आम्दानी गर्नुपर्छ, जहाज किन्छौँ चलाउने मान्छे छैन, वाइड बडी किन्यौँ गन्तव्य छैन। नेपाल वायुसेवा निगम मात्र घाटामा छ, काम गर्ने चढ्ने चलाउने सबै नाफाका वायुसेवा मात्रै हुन्। आज हामीले यी दुईटा समाचार तपाईँको बीचमा प्रस्तुत गरेका छौँ। तपाईँले जस्ताको तस्तै आफ्नो धारणा पनि कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।